नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यता बढाउनका लागि विभिन्न खाले गतिविधिहरूलाई क्रियाशील रूपले अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रको सरसफाइलाई तीव्रता दिइरहेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँलाई धुलो मुक्त बनाउन मन्त्रालयबाट आवश्यक पर्ने सबै प्रकारका सहयोग उपलब्ध गराउने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले अघि बढाएको सहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम अन्तर्गत शनिबारको सफाई कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री महासेठले भित्री र बाहिरी दुवै सडकलाई व्यवस्थित बनाए मात्र परिणाम प्राप्त हुने बताउँदै यसका लागि आवश्यक सहयोग गर्ने बताउनु भएको हो।
महानगरपालिका पनि आफैमा सरकार नै हो। तीनटै सरकारको सहकार्यबाट म विश्वास छु यही आर्थिक मसान्तमा काठमाडौँको स्वरूप हामी चेन्ज गर्न गइरहेका छौँ। म धेरै तपाईँलाई धेरै विकास गरिदिउँला मैले भन्न खोजेको होइन।
मन्त्री महासेठले मौसम प्रतिकूलताले कलङ्की नागढुङ्गा सडक निर्माणमा ढिलाइ भएको र यसले समस्या निम्त्याएको बताउँदै महानगरवासी सहित सरकारवाला सम्पूर्णको सहयोग रहेमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा महानगरलाई धुवाँ धुलो मुक्त बनाउन सकिने बताउनुभयो।
यो धुलो हुने कारण एउटा पुरानो बस पार्क छ, अर्को चाहिँ अब यो धरारो काम भइरहेको छ। त्यस्तै कलङ्कीबाट आउने गाडीहरू, उता साखुबाट आउने गाडीहरूले गर्दा पनि यो समस्याहरू भइरहेको छ। तर छिटोभन्दा छिटो मैले यो ज्येष्ठ मसान्तसम्म तपाईँहरूसँग समय मागेको छु र अहिले भर्खर मेयर साहबसँग मेरो कुराकानी भएको छ। जति मैले भनेको छु त्यो कलङ्की र यो ठिक हुने बित्तिकै दुई ठाउँमा भौतिक पूर्वाधार मन्त्रालय र महानगरपालिका सकिन्छ भने हामी प्रदेश सरकारलाई पनि सहकार्यमा इन्भल्भ गराउँछौँ। हामी दुईजना मिलेर सफाइको लागि के कसो गर्नुपर्छ त्यो हामी गर्छौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सफाईका क्षेत्रमा क्रमशः उपलब्धि हासिल हुँदै गएको धारणा राख्नुभयो। चाहे जति अहिले पनि भएको छैन, यो नियमित काम हो। सफाईका लागि जनचेतना जगाउँदै यसलाई निरन्तरता दिइनुपर्छ, उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
जनताले पनि आफूले महसुस गर्नु पर्यो, हामी जिताएर पठाएपछि तिमीहरूको मात्र काम हो भनेर त्यसमा चाहिँ छुटाउनु भएन। जनता आफै सचेत भयो भने यो धुलो मुक्त सरसफाइ, यो प्लास्टिक मुक्त, प्लास्टिक चलाउनु हुँदैन भन्ने कुरा चाहिँ सबै आफूले आफ्नो ठाउँमा तह तब्काबाट आफै सचेत भयो भने यो काठमाडौँलाई धुलो मुक्त र प्लास्टिक मुक्त गर्नलाई धेरै टाइम लाग्दैन।
कार्यक्रमका विषयमा जानकारी दिनुहुँदै महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले सफाईमा सरकारवाला निकाय सम्पूर्णलाई सहभागी गराइएको बताउँदै निरन्तरको सहकार्यले मात्र आशातीत सफलता प्राप्त गर्न सकिने बताउनुभयो।
आज हामी यही शान्ति बाटिका रत्न पार्क हुँदै जमल, केशरमहल, पानीपोखरी, महाराजगञ्ज र उताबाट बाँसबारी, नानगोपाल चोक र महाराजगञ्जमा आएर हामीले यताको ऱ्याम्प हटाउने कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौँ। यसै बावजुद हाम्रो महानगरपालिकाभित्र जति जुन जुन किसिमको फोहोर रहेको छ त्यसलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्नको लागि पनि हामीले यसै मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छौँ नगरवासीहरूलाई, तपाईँहरूको घर अगाडि रहेको ऱ्याम्प र घर अगाडि रहेको कुनै पनि ब्लकहरूलाई फोहोर मुक्त गराउनको लागि, त्यो ऱ्याम्प हटाउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
शनिबारको सफाईमा रत्नपार्कबाट लाजिमपाट महाराजगञ्ज हुँदै बाँसबारीतर्फ र बाँसबारीबाट चक्रपथ हुँदै महाराजगञ्जतर्फको सडक र सडक खण्ड सफाई गरिएको थियो। सफाईका क्रममा सडक पेटीमा रहेका र्याम्प हटाएर सडकको ढल तथा साइड ड्रेन जेट मेसिनले सफा गर्ने, अव्यवस्थित रूपमा रहेका केबल, विद्युत, टेलिफोन तथा केबलका पोल तथा तार, खानेपानीका पाइप, निर्माणजन्य फोहोर हटाउने लगायतका कार्य भएका थिए। सफाईका लागि 5वटा जेट, 2वटा ब्रुमर, 2वटा एक्सकाभेटर र 3वटा फोहोर सङ्कलन गर्ने सवारी साधनको प्रयोग गरिएको थियो। महानगर क्षेत्रलाई सफा, धुवाधुलो रहित र हरियाली कायम गरी सुन्दर सहर बनाउने उद्देश्यसहित महानगरको नेतृत्वमा सहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम सञ्चालन गरिएको हो। यो अभियानमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय लगायतका सरकारवाला निकायको सहभागिता रहेको छ। सफाईमा सुरक्षा निकायको समेत सहभागिता रहेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षलाई पूर्वाधार निर्माण वर्षको रूपमा लिएको छ। पूर्वाधार निर्माण अन्तर्गत नै महानगरले आफ्नो क्षेत्रभित्रका 8 मिटर वा सोभन्दा कम चौडाइका सडक खण्ड पिच गर्नुका साथै स्तर उन्नतिको काम गरिरहेको छ। केन्द्रीय स्तरमा भइरहेका कामलाई ओडाले पनि निरन्तरता दिइरहेको छ। यसै क्रममा महानगरको ओडा नम्बर 11 मा चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखी सडक मर्मत तथा ढल सफाईतर्फका कार्य भइरहेका छन्। ओडावासीको माग साथै आवश्यकताका आधारमा सडक मर्मतको कार्य गरिरहेको ओडाले महानगरको नीति तथा कार्यक्रम अनुसार उज्यालो काठमाडौँ साथै सार्वजनिक जग्गा संरक्षणलाई पनि प्राथमिकतामा राखेको ओडा अध्यक्ष हिरालाल तण्डुकार बताउनुहुन्छ।
हाम्रो वडाभित्रको सानो ठुलो बाटो सबै गल्लीको सबै बाटो हामी चाहिँ प्राथमिकता राखेर चाहिँ नि हामीले चाहिँ नि अब योजना अनुसारै काम गरिरहेका छौँ।
महानगर क्षेत्रमा केन्द्रीय सरकार र महानगरको क्षेत्राधिकारभित्र रहने गरी दुई प्रकृतिका सडक खण्ड छन्। केन्द्र, प्रदेश र स्थानीय तीनै तहको समन्वयमा त्यस्ता सम्पूर्ण सडकको स्तर उन्नति गर्न सके विकासलाई तीव्रता दिनुका साथै महानगरलाई धुलो र प्रदूषण मुक्त पार्न सकिने ओडा अध्यक्ष तण्डुकारको विश्वास छ।
अब मैले काम गरिराखेर मैले ढल खने, अब रिङ रोडमा जाँदाखेरि त मेरो धुल त्यहाँ गयो। अब मैले नै फोहोर गरिदिएको हो के यो मेरो टोल चाहिँ सफा नभइकन त्यो रिङ रोड सफा हुँदैन। रिङ रोडमा फोहोर सफा नभइकन मेरो टोल सफा हुँदैन। त्यही कारणले हामीले जुन बेलासम्म एक आपसको यो बाटोहरू चाहिँ सफा गरिँदैन तबसम्म हामी चाहिँ सफामा रहनेछौँ।
ओडाभित्रका सम्पूर्ण सडकको स्तर उन्नति गर्ने योजना लिएको ओडाले हाल राधाकृष्ण मार्ग, पञ्चायन मार्ग, कुमारी मार्ग तथा वंशी मार्ग लगायतका गरी 7वटा सडक खण्ड कालोपत्रे गरिसकेको छ। त्यस्तै सहयोग मार्गमा ढल राखी ब्लक छाप्ने, राजेश मार्गमा ब्लक छाप्ने लगायतका गरी 5 स्थानमा कालोपत्रे तथा ब्लक छाप्ने कार्य भइरहेको छ। ओडाले आवश्यकता अनुसार जेसिस मार्ग, सवारी मार्ग, श्वेत विनायक मार्ग लगायतका गरी 5 सडक खण्डमा सडक मर्मत तथा कालोपत्रे गर्ने योजना लिएको छ। बालाजु बाइसथारा उद्यान कार्यालयको आयोजनामा शुक्रबार बाइसथारा उद्यान परिसरमा विशेष सरसफाई गरिएको छ। बाइसथारा उद्यानबाट बालाजु चोकसम्मको सडक र सडक किनारामा गरिएको सफाईमा जेट मेसिनको प्रयोग समेत गरिएको थियो। धुलो न्यूनीकरण साथै स्थानीय माझ चेतना फैलाउन विशेष सरसफाई आयोजना गरिएको उद्यान कार्यालयका प्रमुख दामोदर लामाले बताउनुभयो।
धुलो धुवाले गर्दाखेरि चाहिँ अब यहाँ जनजीवनमा चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ प्रतिकूल एउटा असर परेको कारणले गर्दाखेरि अलिकति यहाँ बालाजु बाइसधारा उद्यानमा आउने जुन पर्यटकहरू लगायत स्थानीयहरूको लागि पनि एउटा चाहिँ र त्यो धुलो उडेर चाहिँ बालाजु बाइसधाराको चाहिँ के भन्छ पार्कभित्र पनि चाहिँ जाने कारणले गर्दाखेरि किन चाहिँ सफा नगर्ने भन्ने हिसाबले चाहिँ हामीले दोस्रो पटक चाहिँ यो अभियान चाहिँ हामीले सुरु गरेको हौँ।
सहरी सौन्दर्यीकरण तथा स्वच्छ वातावरणका लागि महानगरले सहर तथा सडक सफाईलाई प्राथमिकतामा राख्दै आएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा स्थापित नवीन कला मन्दिरले स्थापनाको 62औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवका अवसरमा कला मन्दिरले शुक्रबार नवीन कला सम्मान एवं सांस्कृतिक कार्यक्रमको आयोजना गरी कलाकारहरूलाई सम्मानित गर्नुका साथै सांस्कृतिक प्रस्तुति समेत गरियो। सम्मानित हुनुहुनेहरूमा गीतकार रत्न शमशेर थापा, अभिनेत्री शकुन्तला शर्मा गुरुङ तथा गायिका ज्ञानु राणा हुनुहुन्छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।